नमस्कार, आँखीझ्यालको 830औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी काठमाडौँमा भइरहेको होर्डिङ बोर्ड नियमन कार्य, खानेपानी आयोजनामा जलवायु परिवर्तनले पारेको असर तथा वन र वातावरण संरक्षण सम्बन्धी सामग्री देखाउनेछौँ। काठमाडौँ महानगरपालिकाले महानगरभित्र प्रचार प्रसारका लागि राखिएका विज्ञापन बोर्ड तथा प्रचार सामग्रीको नियमन कार्य सुरु गरेको छ। विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन नीति 2070 अन्तर्गत गत साउन 1 गतेबाट सुरु भएको यो काम कस्तो हुँदैछ त, हेरौं यो रिपोर्ट। अहिले काठमाडौँ तिनकुने स्थित यो रंगीन फ्लेक्स हटाउने काम भइरहेको छ। यसरी फ्लेक्स सहित बोर्डका पाता र फलामे संरचनाहरू पनि हटाउने काम गत साउन 1 गतेबाट सुरु भएको हो। यो काम तिनकुनेमा मात्र नभएर अहिले उपत्यकाभरि नै जारी छ। योभन्दा अघि पनि काठमाडौँ महानगरपालिकाले यस्ता विज्ञापनका बोर्डहरू हटाउने निर्णय गरिए तापनि व्यवहारमा खासै लागू गर्न सकेको थिएन।
पहिला भएका निर्णयहरूलाई यसरी चाहिँ कार्यान्वयन गर्न नसकेको अवस्था के भयो भन्दाखेरि हामीसँग एउटा स्पष्ट नीति र कार्ययोजना भएन। त्यो नीति र कार्ययोजना नभएपछि व्यक्तिको परिवर्तन सँगसँगै यी कुराहरू पनि परिवर्तन हुन्छन् भन्ने खालका सोचहरू चाहिँ समाजमा रहिरहने, व्यवसायमा रहने हुनाले हामीले के गर्यौँ भन्दाखेरि गएको असारकोमा एउटा होर्डिङ बोर्ड व्यवस्थापन र नियमन सम्बन्धी नीति चाहिँ हाम्रो अधिकार सम्पन्न परिषदबाट चाहिँ पास गर्यौँ।
विभिन्न रङ र साइजका होर्डिङ बोर्डहरूले शहरी सुन्दरता, सडक सुरक्षा र नागरिकको सुरक्षालाई खलल पुर्याएको भन्दै यसलाई व्यवस्थित गर्न काठमाडौँ महानगरपालिकाले गत असार मसान्तमा विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन नीति 2070 पारित गरेको थियो। उक्त नीतिमा साउन 1 गतेबाट कुनै पनि घर, टहरा वा कौसीमा होर्डिङ बोर्डहरू राख्न निषेध गरिएको छ। त्यस्तै महानगर क्षेत्रका ऐतिहासिक सांस्कृतिक सम्पदा क्षेत्रहरू, मुख्य प्रशासनिक केन्द्र सिंहदरबार, प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति कार्यालयको बाहिरी सीमाबाट कम्तीमा 100 मिटर वरपर परिचय पाटी बाहेक सबै प्रकारका बोर्डहरू राख्न निषेध गरिएको छ। यस्ता बोर्डहरू सरकारी र सार्वजनिक जग्गामा राख्न पाइने छैन। निजी खाली जग्गामा पनि सडकबाट 10 फिट छोडेर अनि 30 फिट भन्दा ठूलो बोर्डहरू राख्न नपाइने कुरा नीतिमा उल्लेख गरिएको छ। तर होर्डिङ बोर्ड व्यवसायीहरूले भने यसमा असहमति जनाउँदै आएका छन्।
उहाँले हेरिङमा के भन्नुभएको छ भने हामीले व्यवस्थापन गरेको विस्थापित होइन भन्नुभएको छ, तर यसमा जुन जुन दायरा बनाउनु भएको छ काठमाडौँ महानगरपालिकाभित्र होर्डिङ बोर्डहरू यो क्षेत्रमा नराख्ने भनेर जुन एउटा क्राइटेरिया बनाउनु भएको छ, ठाउँहरू बन्देज लगाउनु भएको छ, त्यसको बावजुद उहाँहरूको नीति 2070 विज्ञापन नीति 2070मा एउटा पनि होर्डिङ बस्ने ठाउँ कतै पनि छैन।
खाली जग्गामा राख्ने ठाउँ पनि छैन नि त, कहाँ छ त, सब ठाउँ घर मात्रै छ, खाली जग्गा भए पो राख्ने। अब यो यही ठाउँमा हेर्दै जाउँ न हामी, ठाउँै छैन, सडकको 10 मिटरभित्र पनि ठाउँ छैन र पछाडि अर्काको घरबाट 10 मिटर साथ भनेको छ, त्यो ठाउँमा त यहाँ ठाउँै छैन।
अहिले यहाँले बानेश्वरको चोकबाट हेर्नुभयो भने काठमाडौँको प्राकृतिक सुन्दरतालाई तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले भोग्न सक्नुहुन्छ, चुम्न सक्नुहुन्छ। तर होर्डिङ बोर्डहरूले के गरेको थियो होला हेर्नुहोस् त, त्यो गर्न पाइने कि नपाइने? एउटा सुन्दर हुर्केको रुखलाई चाहिँ एउटा होर्डिङ बोर्डले छेक्न पाइने कि नपाइने?
सहर कुरूप, त्यो कुरा एकदमै सही हो। एउटा म व्यवसायी पनि हुँ, त्यही व्यवसायको म एउटा संस्थाको अध्यक्ष पनि हुँ, तर पनि मैले यो कुरा स्वीकार्नुपर्छ।
होर्डिङ बोर्डले शहरको सुन्दरतामा असर पारेको व्यवसायीहरूले स्वीकारे तापनि अहिले करिब 10,000 जनाले प्रत्यक्ष रोजगारी पाइरहेको र 40 देखि 42,000 व्यक्ति उनीहरूमा आश्रित रहेको अवस्थामा सरकारले एकतर्फी रूपमा नियम लागू गरेर रोजीरोटी खोसेको आरोप व्यवसायीहरूले लगाएका छन्।
खालि हाम्रो लगानीको जुन एउटा छ नि, त्यो लगानी र रोजगारी आश्रित परिवारले एउटा व्यवस्थापन गर्ने टाइम हामीलाई दिइदिनुहोस्। कमसेकम 33 वर्ष 35 वर्ष व्यवसाय गरेको ठाउँमा जम्मा 2 वर्ष व्यापारीले माग्छ भने उहाँहरूले दिन आवश्यक अप्ठ्यारो के पर्यो त? फेरि हामी आफै डाइभर्ट गरिदिन्छौँ, हामी आफै खाली गरिदिन्छौँ।
उहाँहरूको यसो हेर्दाखेरि चाहिँ हामीले चाहिँ कतै रोजगारी खोसिदिएको अथवा व्यवसायमा असर पारेको भन्ने देखिए तापनि यसले दीर्घकालमा हामीले यसका विकल्पका व्यवस्थापनहरू पनि दिएका छौँ। त्यसले गर्दाखेरि उहाँहरू त्यो अर्को मापदण्डभित्रको व्यवसायमा चाहिँ उहाँहरू प्रवेश गर्नुहुन्छ र उहाँहरूको व्यवसाय र रोजगारीहरू सिर्जना हुन्छन् भन्ने हामी एक्सपेक्ट गरेका छौँ। त्यो त्यति निराश हुनुपर्ने अवस्था चाहिँ छैन।
नयाँ नीति अनुसार झ्याल छोपिने गरी राखिएका बोर्डहरूका कारण हावा छिर्न नपाएर जनताको स्वास्थ्यमा नराम्रो असर परेको कारणले यसरी राख्न नपाइने उल्लेख छ। साथै होर्डिङ बोर्डले चालकको ध्यान आकर्षित गरेर सवारी आवागमनमा बाधा पुर्याउनुका साथै दुर्घटना निम्त्याएको ट्राफिक प्रहरी र चालकले पनि स्वीकारेका छन्।
होर्डिङ बोर्डकै कारणले पनि धेरै दुर्घटनाहरू भएको रेकर्डले हाम्रो देखाउँछ। त्यसैले अस्वाभाविक रूपमा राखिएका होर्डिङ बोर्डहरूलाई चाहिँ ट्राफिक प्रहरीले नगरपालिकासँग सम्पर्क समन्वय गरेर हटाउने काम अहिले गरिरहेको छ।
फोटोहरूतिर चाहिँ ध्यान गइरहेको हुन्छ, त्यसले गर्दाखेरि गाडीको ध्यान अझै जान्छ।
बाटो हिँड्ने बाटोहरूले बाटो क्रस गर्दाखेरि तपाईँको होर्डिङ बोर्डतिर ध्यान दिइरहेको हुन्छ, उनीहरूले उता हेरेको हुन्छ, गाडीतिर ध्यान दिइरहेको हुँदैन, गाडी स्पिड आइरहेको हुन्छ। अब बचाउनेसम्म बचाउँछ ड्राइभरले होइन, त्यहाँबाट त अब नसक्ने भएपछि त उनीहरूको ध्यान उतातिर हुन्छ, गाडीतिर त ध्यान दिएको हुँदैन। त्यही भएर उनीहरूको लागि पनि एकदम नराम्रो कुरा हो त्यो होर्डिङ बोर्ड भन्नु राख्नु।
तर यसलाई व्यवस्थित गर्नका लागि काठमाडौँ महानगरपालिकाले नयाँ नीतिमा उपयुक्त विकल्पहरू पहिल्याउने उल्लेख गरेको छ।
हामीले अरू के पनि भनेका छौँ भन्दाखेरि हामी नयाँ एउटा योजना बनाएर चाहिँ बस स्ट्यान्डदेखि लिएर विद्युतको पोलहरूमा कसरी हाम्रा व्यावसायिक सामग्रीहरूलाई विज्ञापनको माध्यमले कसरी तपाईँको उहाँहरूलाई प्रसारण गर्न दिने भन्ने कुराहरूमा पनि एउटा गुरु योजना बनाउँछौँ भनेका छौँ। यहाँ मलाई लाग्छ धेरै स्टेक होल्डरको सहभागिता जरुरी छ।
साथै महानगरपालिकाले सोलर बत्ती जडित डिजिटल तथा विद्युतीय बोर्डहरूलाई प्राथमिकतामा राखेको छ। यसका लागि आवश्यक स्थानको पहिचान गरेर लागू गर्ने र शहरी सुन्दरता कायम राख्नको लागि एउटै भवनमा धेरै प्रकारका विज्ञापनका बोर्डहरू प्रतिस्पर्धाका आधारमा राख्न दिने तयारी पनि महानगरपालिकाले गरिरहेको छ।
प्रविधिको प्रयोग गरियो भने एकै ठाउँ पनि 15वटा विज्ञापनहरू त प्रदर्शन गर्न सकिन्छ नि त। त्यो हिसाबले हामी नयाँ सोचका साथ चाहिँ हामीले पोलिसी लिएर आएका छौँ। अब सरकार भनेको के हो भने पोलिसी ल्याउने हो। त्यो सरकारले ल्याएको पोलिसीमा बजार चाहिँ आउनु पऱ्यो कि होइन। महानगरपालिकाले त व्यापार त गर्दैन नि त। महानगरपालिकाले एउटा पोलिसी लिएर आएको छ। त्यो पोलिसीमा चाहिँ उहाँहरूले यो एरियामा चाहिँ हामी यो गर्न सक्छौँ भन्ने हामी पछि सूचना आह्वान गर्छौँ। सूचना आह्वान गर्दाखेरि उहाँहरूले प्रस्ताव ल्याउनु भयो भने ती प्रस्तावहरू चाहिँ हाम्रो होर्डिङ बोर्डको पोलिसीको मापदण्डभित्र छन् भने हामी त्यसमा चाहिँ अन्यथा भन्ने अवस्था चाहिँ रहँदैन।
काठमाडौँ महानगरपालिकाका अनुसार 2070 असार मसान्तसम्ममा जम्मा 656वटा मझौला तथा ठूला होर्डिङ बोर्डहरू मात्र दर्ता गरिएका छन् भने बाँकी महानगरपालिकाको स्वीकृति बिना नै राखिएका छन्।
हाम्रो काठमाडौँ हाम्रो गौरव भन्छौँ र हामी चाहिँ त्यो एउटा सफा र स्वच्छ सहर बनाउनका लागि चाहिँ आम नागरिकलाई सुरक्षाको प्रत्याभूति गर्नका लागि चाहिँ यो अभियान चालेका हौँ। र काठमाडौँ महानगरपालिका आम तपाईँको जन महानगरवासीदेखि विभिन्न पेसा व्यवसाय गर्ने वर्गहरूसँग चाहिँ हामीलाई सहयोगको अपेक्षा गर्छौँ। यो चाहिँ सबैका लागि, यो महानगरको लागि मात्र होइन।
पक्कै पनि सहर सफा र सुन्दर राख्ने दायित्व हामी सबैको हो। यस कार्यमा व्यवसायी लगायत सबैको सकारात्मक सहभागिता जरुरी हुन्छ। साथै सरकारले पनि आम जनताको भावना मर्म बुझेर सबैलाई सहज हुने वातावरण सहित नीति नियम बनाएर अघि बढ्नु जरुरी छ। खोलाकै किनारमा खानेपानीको ट्याङ्की बनाइयो, तर यसको दीर्घकालीन असरबारे ध्यान दिइएन, जसका कारण गाउँमा बनेको खानेपानी आयोजनाले चितवन बगौडाका बासिन्दालाई सुखभन्दा दुःख धेरै दियो। चन्द्रकान्त पण्डितको रिपोर्ट।
पानी चाहिँ यो हिजोको दिनमा राम्रो, एकदमै राम्रो भनेर चाहिँ यहाँ चाहिँ अब हाम्रो आदिवासी बाहरूले पनि यहाँको चाहिँ पानी खाएपछि जसलाई ज्वरो आएछ त्यो मान्छेलाई चाहिँ यो पानी लगाएर खुवाएपछि ठिक हुन्छ भनेर उहाँहरूले यसरी लानुहुन्थ्यो। हाम्रै आँखाले देखेको प्रत्यक्ष।
चितवन जिल्लाको बगौडा गाउँ विकास समितिभरिमा छरछरे मूलको पानी निकै मिठो मानिन्छ। ठुलै खडेरीमा पनि नसुकेको यो मूलबाट विक्रम सम्वत 2053 सालमा बगौडा गाविसका वडा नम्बर 2, 3 र 9 का लागि खानेपानी योजना पनि बन्यो। तर खानेपानी योजना दिगो रूपमा नचलेपछि यहाँका मानिसहरू घरमा ट्युबवेल खनेर पानीको जोहो गर्छन्। बगौडा छरछरे खानेपानी आयोजनाको ट्याङ्की मवई खोलाको बाढीले पुरेपछि बगौडावासीको यस्तो नियति बनेको हो।
अब यहाँ चारैतिर तारबार थियो, देखिहाल्नु, यो तारबार पनि छैन।
ढोका थियो, ढोका छैन। अब तपाईँको फिल्टरहरू थिए, मोटा मोटा फिल्टरहरू पानी फिल्टर गर्ने, त्यो फिल्टरहरू पनि छैन। यहाँ भएको संरचना अहिले एक किसिमले ध्वस्तै छ, केही पनि छैन भन्दा पनि हुन्छ।
पानीको समस्या भइरहने बगौडा गाउँमा स्थानीयले निकै सङ्घर्ष गरी जिल्ला खानेपानी संस्थाको सहयोगमा यो आयोजनाको निर्माण गरेका थिए। गाउँमा खानेपानी त आयो, तर मुहान जोगाएर निरन्तर पानी खाने मेसो मिलाउन गाउँलेहरूलाई धौधौ भयो। मिठो र चिसो पानी खाने आश गरेका बगौडावासीलाई खानेपानी योजना बनेपछि सुखभन्दा दुःख थपियो। आयोजना बनेदेखि नै बर्खाका बेला मवई खोलामा आउने बाढीले दुःख दिन थाल्यो। कहिले पानी ट्याङ्कीमा धमिलो पानी पस्ने त कहिले मूल नै भत्काइदिने। घरको काम छोडी साँझ बिहानै पानीको मूलतिर दगुर्नु पर्ने बाध्यताले स्थानीय बासिन्दालाई सताइरह्यो।
एक तर पानी आउँछ पुर्दिन्छ, आफू घर नजाँदै यता शिर बर्स्यो, पानी बनाएर गयो, घर नपुग्दै पानी आयो फेरि बिग्रियो, फेरि सोरेर पानी हाल्यो, घर नपुग्दै पानी आयो फेरि बिग्रियो। मेन त बाढीकै कारणबाट हो।
सुरुका दिनमा त खानेपानी उपभोक्ता समिति र स्थानीयहरू आफैले मुहान मर्मत गर्दै पानी प्रयोग गर्थे। तर विक्रम सम्वत 2067 सालमा आएको बाढी भने नपत्याउँदो भयो। यसपटक चाहिँ खोलाको बाढीले उग्र रूप लियो र खानेपानी आयोजना पुरै पुरिदियो। खडेरीका बेला नसुकेका मूलमा पनि पानी कम भएको छ। पानी सङ्कलन गर्ने ट्याङ्की, पाइप तथा योजनाका अन्य भौतिक संरचनाहरू पुरिए।
निरन्तर रूपमा चलेन, दुःख दियो, बाढीले नै दुःख दियो। ऊ अहिले जस्तो भएको छ त्यस्तै बाढीले लान्छ, अनि पछि जान्छ र सफा गर्छौँ अनि पानी चलाउँछौँ। त्यसरी चलाएको थियौँ।
करिब 1200 घरधुरीलाई लक्षित गरेर 45वटा धारा निर्माण गरिएको यो आयोजना अब इतिहास जस्तै भएको छ। 31वटा धारा बन्द भइसकेका छन्। वडा नम्बर 2 र 3 का मानिसले यहाँको पानी खान छोडेको धेरै भइसक्यो। करिब 27 घरधुरीको नयाँ पिपरा टोलवासीसँग ट्युबवेलको सुविधा नहुँदा सरसरे मूलमा बग्ने पानीमा पाइप झोसेर पानीको जोहो गरेका छन्। अरू सबै उपभोक्ता ट्युबवेलको भर परेका छन्।
अरू सबैमा चाहिँ सफा पानी त छैन। यो डाँडामा चाहिँ लगभग चाहिँ 27-28 घर छन्, तिनलाई त त्यहाँभन्दा चाहिँ असुविधा त कहीँ पनि छैन।
हिउँदका बेला पानी नै नहुने यो खोलामा खानेपानी योजना बनाउँदा यस्तो जोखिमको आकलन कसैले गर्न सकेनन्। त्यो बेला गरिएको योजनाको इन्जिनियरिङ पनि सुरक्षित मानिएको थियो भने स्थानीय बासिन्दालाई पनि यति धेरै क्षति बेहोर्नु पर्ला भन्ने अनुमान थिएन। तर बाढीबाट सम्भावित खतरालाई ध्यान दिएर ट्याङ्की बनाइएको भए यो अवस्था नआउने स्थानीयको बुझाइ छ।
वन र वातावरण संरक्षण विषय मानवीय जीवनका विविध पाटोसँग गाँसिएर आउन थालेका छन्। संरक्षणका लागि विभिन्न ठाउँमा फरक किसिमका प्रयासहरू पनि हुँदै आएका छन्। यसै सन्दर्भमा विभिन्न अवसरमा गरिएको वृक्षारोपण सम्बन्धी चन्द्रकान्त पण्डितको अर्को रिपोर्ट।
विक्रम सम्वत 2070 साल साउनको पहिलो साता धार्मिक महत्वका साउने सोमबार र गुरु पूर्णिमा एकै दिन परे। यो दिन चोखोनिदो गरे व्रत बस्ने र आराधना गरे मनले चिताएको पूरा हुने जनविश्वास छ। यो पावन अवसरमा काठमाडौँको काभ्रेस्थलीमा रहेको देवीस्थान सिमडाँडा सामुदायिक वनका उपभोक्ताले भने वृक्षारोपण गरेर पुण्य गरे।
जसले एउटा अश्वमेध यज्ञ व्रत तीर्थ सारा सम्पूर्ण गरेको बराबरको फल एउटा वृक्ष एउटा बिरुवा हुर्कायो भने त्योभन्दा पनि ठुलो अश्वमेध फल प्राप्त हुन्छ भन्ने विभिन्न पुराणहरू र धार्मिक ग्रन्थहरूमा उल्लेख भएको कारणले आज सम्पूर्ण नारीहरू व्रत गरेर उहाँहरूले बिहानदेखि केही भोजन पनि नगरिकन हामीसँगै बसेर सबै मिलेर चाहिँ नि यहाँ वृक्षारोपण हुन्छ।
अनि यो वृक्षारोपण सहित अब हामी तल पूजाआजा हाम्रो आज पुरा व्रत छ साउनको सोमबारको महिलाहरूको।
पुण्य गर्ने रूपमा लिएको यो कार्यक्रममा स्थानीय बासिन्दासँगै विभिन्न धार्मिक व्यक्ति र समूह समेत सहभागी भए। दैनिक जीवनमा आवश्यक पर्ने र धार्मिक महत्वका बिरुवा रोपिए। वनको खाली ठाउँ, नाङ्गा पाखा र भूक्षय भएको ठाउँमा बिरुवा रोपिए। बिरुवा रोप्न वन समूहका पदाधिकारी र नेपाल सरकारको वन तथा भू संरक्षण मन्त्रालयका प्राविधिकले सहयोग गरे।
महान पर्व दिन यो वृक्षारोपण गर्ने भन्ने हामीले कार्यक्रम राखेका छौँ र त्यसै उपलक्ष्यमा यो वृक्षारोपण कार्यक्रम अहिले भइरहेछ।
आफ्नो हाम्रै नर्सरीबाट चाहिँ उहाँहरूले बिरुवा लिएर हिजो आउनुभयो र आज यहाँ वृक्षारोपण कार्यमा चाहिँ हामीलाई प्राविधिक सहयोग गरिदिनु पर्यो भनेर चाहिँ हामी प्राविधिक सहयोगको लागि हामी आएको।
मैले आज पाल्की लगाएँ, चाँप लगाएँ, अरू मतलब कि ओखर लगाएँ, अरू यो के भन्छ अमला लगाएँ, पारिजात लगाएँ, रुद्राक्ष लगाएँ, यस्ता किसिमकाहरू।
विक्रम सम्वत 2052 सालदेखि समुदायले रेखदेख गर्दै आएको यो वन धार्मिक र पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण छ। वनको खाली ठाउँमा विविधतापूर्ण रूपले हरियाली बनाउनुको साथै धार्मिक र पर्यटकीय महत्त्वलाई साकार रूप दिन विभिन्न प्रजातिका बिरुवाहरू रोपिएका हुन्।
हामी जस्ता महिलाहरूको लागि घाँसपात दाउराहरू उपभोग गर्नको लागि एकदम मद्दत गरेको छ। हामीलाई टाढा जानु परेको छैन।
तल तल अलि थिएन, माथि माथि गइन्थ्यो, धेरै दुःख थियो। अब अहिले धेरै सुविधा भयो यहाँ हुनाले।
जसमा चाहिँ औषधालय पनि हुन्छ, जुनमा बिरुवाहरू औषधिको लागि प्रयोग गर्ने बिरुवा लगाएर हरियाली गर्ने उद्देश्यले अहिले यो हामीले शान्तिधामको निर्माण गर्न लागेको हो।
प्रत्येक शनिबार हुँदै आएको साप्ताहिक बागमती सरसफाई कार्यक्रम पनि यसपटक वृक्षारोपणमा केन्द्रित भयो। बागमतीको तिलगंगा सिनामंगल खण्डको दुवै किनारमा 500 बिरुवा रोपिए। यसका लागि रुद्राक्ष, कपुर, काइँयो, लस्सी, समी, बाँस र शिरीष लगायतका बिरुवाहरूको छनौट गरिएको थियो। यसै क्रममा तिलगंगाको बागमती किनारमा औपचारिक कार्यक्रमको आयोजना गरियो। वन तथा भू संरक्षण मन्त्री टेकबहादुर थापा घरती र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठले संयुक्त रूपमा कपुरको बिरुवा रोपेर कार्यक्रमको उद्घाटन गरे। यसैगरी वातावरण संरक्षणमा पछिल्लो पुस्तालाई सहभागी र सचेत गराउने उद्देश्यले काठमाडौँमा भदौ 23 गते स्कुले बालबालिकाहरूलाई बिरुवा वितरण गरियो। यसरी वितरण गरेका बिरुवा बालबालिकाले एक वर्षसम्म हुर्काएर बिरुवा दिने संस्थालाई नै फिर्ता गर्नुपर्नेछ। फिर्ता गरेका बिरुवा काठमाडौँ उपत्यकाको उजाड ठाउँमा रोपिनेछन्। कार्यक्रम अन्तर्गत काठमाडौँको नोबेल स्कुलमा पढ्ने करिब 700 जना बालबालिकाहरूले बिरुवा हुर्काउने जिम्मेवारी लिएका छन्। फोर्स नेपाल नामक संस्थाले वान ट्री my responsibility अर्थात् एक रुख मेरो जिम्मेवारी भन्ने कार्यक्रम अन्तर्गत 32 जातका बिरुवा वितरण गरेको हो।
प्रसङ्ग फेरि वनकै। प्रायजसो सामुदायिक वनका धेरै उमेर पुगेका रुखहरूलाई बेलैमा व्यवस्थापन गर्न नसक्दा न त समुदायले फाइदा लिन सकेको छ, न त वन नै राम्रो बनेको छ। तर कपिलवस्तुको नवजागृति सामुदायिक वनका उपभोक्ताहरूले वैज्ञानिक वन व्यवस्थापन गरेर अनुकरणीय काम गरिरहेका छन्। गोकुल धोर्जे तामाङको रिपोर्ट।
कपिलवस्तुको नवजागृति सामुदायिक वन वैज्ञानिक वन व्यवस्थापनको आधारमा कार्ययोजना बनाएर काम गर्ने सामुदायिक वन मध्येको एक हो। यो सामुदायिक वन 112 हेक्टरमा फैलिएको छ। वनमा धेरै सालका रुख छन्। सामान्यतया सालको रुख 80 वर्षपछि काट्न मिल्छ। यसैलाई आधार बनाएर सामुदायिक वनले आफ्नो कार्ययोजना बनाएको छ।
हामीले प्रस्तावित अवस्थादेखि नै यसलाई चाहिँ तारबार गऱ्यौँ। पहिलो प्राथमिकता अब हाइवेको छेउमा केही दर्शकहरूलाई पनि अलिकति हरियाली देखाउँ भन्ने सोचाइले हामीले पहिलो तारबार गऱ्यौँ। यहाँ तारबार गरिसकेपछि पनि 1-2 वर्षसम्म हाम्रो चाहिँ यहाँ चाहिँ कुनै पनि त्यस्तो खालको साल प्रजाति आएन। परम्परागत रूपमै पनि चाहिँ हामीले चाहिँ वनको सदुपयोग गर्दाखेरि अथवा संरक्षण व्यवस्थापन गर्दाखेरि यो क्षेत्रमा जहाँ हामी अहिले उभिराखेका छौँ यो क्षेत्रमा चाहिँ लाथ्राहरू आउनेछ, यसलाई हामीले एक्ल्याउनेछौँ, पत्ल्याउनेछौँ भन्ने खालको चाहिँ हाम्रो कार्ययोजनामा लेखेका थियौँ। तर त्यो भइदिएन। हाम्रो वैज्ञानिक वन व्यवस्थापन नगर्दा यो नहुने रहेछ भन्ने भएरै हामीले चाहिँ यो वैज्ञानिक वन व्यवस्थापन गरेका हो।
यो आफै उम्रेको बिरुवा भयो, केही पनि भएन र हामीले प्रयोग गरिराखेछौँ भने हामीले अहिले उत्पादन गर्दै हाम्रो पछि छोरा नातिलाई हामीले बनाइदिन सक्यो भने पनि एकदम राम्रो हुन्छ भन्ने उसले पनि हामीले यो काम सुरु गरिरहेछौँ।
यहाँ प्रत्येक रुखका छुट्टा छुट्टै नम्बर टाँसिएका छन्। यही नम्बरकै आधारमा उनीहरूले रुखको विवरण राखेका छन्। सबै रुखको गोलाइ, उचाइ र रुख स्वस्थ भए नभएको विवरण राखिएको छ।
जिपिएसबाट लिएको पहिला उचाइ, गोलाइ, यसको ग्रास वेट कति हो भन्ने हैन, कम्प्युटरमा पनि छ यसको। अनि काट्ने नकाट्ने राम्रो हैन, राम्रोलाई बिउको लागि राख्ने, हैसियत बिग्रेकोलाई काट्ने।
वैज्ञानिक व्यवस्थापन भनिसकेपछि त अब विज्ञानसित सम्बन्धित रहने कुरो भयो। अब कुन बिरुवा कति उमेरको अथवा कस्तो छ र त्यो जङ्गलमा बिरुवा टोटल कति छन् भन्नको लागि पनि नम्बर राखिएको हुनसक्छ। अनि अब नम्बरिङ गरेका बुट्टा अथवा ढले अथवा कसैले चोरी गर्यो काट्यो भने पनि अब त्यो यथार्थ त थाहा हुने भयो नम्बर राखिसकेपछि यहाँ बिरुवा थियो यो कहाँ गयो भनेर थाहा पाउनको लागि पनि राखिएको हुनु पर्यो।
वैज्ञानिक वन व्यवस्थापन गर्नलाई उनीहरूलाई निकै अप्ठ्यारो भएको छ। नजिकै भएको इलाका वन कार्यालयबाट केही काम गर्न पर्यो भने निकै सास्ती खेप्नुपर्छ।
अब सहयोग गरौँ, यताउता गरौँ, आएको अब उता डिजल खर्च नि दिनुपर्छ उहाँहरूलाई, अब भत्ता पनि अब 5 मिनट आए पर उता नास्ता खर्च भत्ता सबै दिनुपर्छ। त्यो के सहयोग भएको र? आफूले मात्रै कमाउने बाटो नगरून् भन्ने सोच मात्र हो। दिनपर्छ, उनीहरूले दुःख गरेछन् भने थोरै त दिने हामीले, तर हामीले मात्रै पाल्ने नै कि उनीहरू सरकारी कर्मचारी भएको नाताले हामीसित मात्रै नधुतेर आफूले आफ्नो जिम्मेवारी पनि पुरा गरून् भन्ने मात्र हो हाम्रो काम।
अप्ठ्यारो सहेरै भए पनि उनीहरूले वैज्ञानिक वन व्यवस्थापनको काम सुरु गरेका छन्। गएको वर्ष उनीहरूले थोरै ठाउँको सालका रुख काटेर हेरे। एकै वर्षमा धेरै वर्षसम्म नदेखिएको सालका नयाँ बिरुवा देखिए।
नयाँ पुनरावलोकन हुँदैछ हाम्रो यो कार्ययोजना। अब यसमा हामीले 8वटा खण्ड बनाइराखेका छौँ र यो 8 खण्डमा हामीले चाहिँ एउटा खण्डमा 10 वर्ष काम गर्ने गरी कार्ययोजनाको अवधि पनि 10 वर्षको बनाउने गरी चाहिँ हामीले 80 वर्षको रोटेसनमा हामीले यो अहिलेको चाहिँ नयाँ कार्ययोजना बनाइराखेका छौँ।
वन व्यवस्थापन गर्दा उमेर पुगेको रुखलाई काटिन्छ। स्वस्थ रुखलाई आवश्यकता हेरेर मदर ट्री अर्थात् माउ रुखको रूपमा राखिन्छ। यसो गर्दा काटिएका ठाउँमा नयाँ बिरुवाको लागि ठाउँ पर्याप्त हुन्छ। यो वर्ष उनीहरूले 2 हेक्टर क्षेत्रको वनबाट उमेर पुगेका रुख निकालेका छन्। यसबाट 2800 क्युफिट काठ निस्किएको छ। सालको काठ मात्रै 1800 क्युफिट निस्कियो। एक महिना भन्दा बढी समुदायका 30 जना भन्दा बढीले काम पाए। समुदायलाई वितरण गरेपछि वनले 20 लाख रुपियाँ भन्दा बढी आम्दानी गर्नेछ। यो आम्दानी समुदायको विकासका लागि खर्चनेछन्।
यो त भर राम्रो हुन्थ्यो नि त, तर काट्ला स्या भन्छ पनि हरिबुट्टा किन काटिस् भन्छ। कार्ययोजना राम्रो ल्याउनु पऱ्यो होइन, अवधारणा राम्रो ल्याउनु पऱ्यो। हामीले यो जङ्गलै यो खुइले बनाउने भनेर त होइन नि अवधारणा ल्याएको त, अर्को नयाँ पुनरुत्पादन होला भनेर हामीले यस्तो गरेको।
नेपालका धेरै सामुदायिक वनका रुख उमेर पुगेका छन्। यस्ता रुखलाई बेलैमा व्यवस्थापन गर्न नसक्दा न त समुदायले फाइदा लिन सकेको छ, न त राम्रो वन नै बनेको छ। त्यसैले नवजागृतिको यो प्रयास धेरै वनका लागि अनुकरणीय हुन सक्छ।
आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल, ललितपुर। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।